वृष राशि भएका व्यक्तिहरूको स्वभाव, आनी बानी के कस्तो रहनेछ? वृष राशि भएका व्यक्तिहरू किन हेर्दै आकर्षक हुन्छन् र यिनीहरू कस्ता खालका विचारका हुन्छन्, यिनीहरूमा के कस्ता गुणहरू रहेका हुन्छन्, कस्तो कस्तो यिनीहरूले रुचाउँछन्, के कति सफलता यिनीहरूले हासिल गर्न सक्छन्, ती सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। अरूलाई नभनिकन आफूले शान्तसँग सुनेर यसलाई मनन गर्नुहोला। तपाईको जीवनमा के तपाईको वृष राशि छ र यी घटनाहरू कतिवटा मिलेका छन् अवश्य पनि कमेन्टमा गर्न नभुल्नुहोला। 100मा 100 मिल्छ या यति पर्सेन्ट मिल्छ या कति लगभग बुदाहरू मिल्छन्, अवश्य पनि कमेन्टमा म पढ्न चाहन्छु, कमेन्ट गरिदिनु होला। आउनुहोस् शुभारम्भ गरौँ। वृष राशि भएका व्यक्तिहरू सुन्दर, आकर्षक र कलाप्रिय हुन्छन्। त्यसैगरी मेहनती हुन्छन्, परिश्रमी हुन्छन्। सानैदेखि खानपानमा मिठो खाना रुचाउने हुन्छन्। अत्यन्त नुनिलो पिरो सबै कुराले युक्त भएको जिब्रो फट्काएर हुन्छ नि खाना रुचाउने खालका स्वभाव हुन्छन्। त्यसैले यिनीहरूलाई मधुरता भनेको मिठो परिकारहरू चाहिन्छ। हरेक ठाउँमा सफा र स्वच्छ वातावरणमा रमाउन चाहन्छन्। यिनीहरूलाई त्यो सफा स्वच्छ वातावरण मनपर्छ। आफ्नो जिम्मेवारी नसिद्धिएसम्म त्यसलाई निरन्तर लागि पर्न यिनीहरू रुचाउँछन्। त्यसैगरी आफ्नो कामको जिम्मेवारी पाएमा त्यसलाई कलात्मक हिसाबले सुन्दर र आकर्षण तरिकाले परिपूर्ण गर्दछन्। कसैले विश्वास गरेको खण्डमा कुनै पनि हालतमा उसको विश्वासलाई यिनीहरूले तोड्दैनन्। वृष राशिका जातकहरू टाढैबाट आकर्षक र अरूभन्दा भिन्न देखिन्छन्। वृष राशिले आफूले चाहेको काम पुरा गर्न 100% लागि परिरहन्छन्। सुन्दर, आकर्षक र सबैको ध्यान आफूतर्फ आकृष्ट गर्न सक्ने वृष राशिका जातक जातिकाहरू सदैव सुन्दर स्वभावका हुन्छन् र सुन्दरताकै पछि यिनीहरू लागि पर्दछन्। फूल बगैँचा, स्वच्छ र हरियाली क्षेत्रमा आफूलाई आनन्दित महसुस गर्ने भएकाले यिनीहरूलाई यस्तै कुरातर्फ ध्यान बढी गइरहन्छ। नयाँ नयाँ र सुन्दर ठाउँहरू घुम्न यिनीहरू अति नै रुचाउँछन्, अति नै मन पराउँछन्। नयाँ र मिठास खानपानको खोजीमा यिनीहरू सधैँ लागिरहन्छन्। लुगाहरू किन्दा पनि आफूलाई सुन्दर र आकर्षक देखिने खालका लुगाहरू किन्दछन्। हतपत कसैलाई पनि आफ्नो परिवार मान्दैनन्, तर मानिसकेपछि उसलाई सकेसम्म वा हर सम्भव सहयोग यिनीहरू गर्दछन्। स्पष्ट र सिधा अडान लिई उपयुक्त निर्णय गर्नमा यिनीहरू सधैँ तत्पर रहन्छन्। आफूले बोलेको वचनको पक्का हुन्छन्। त्यसैगरी बेला बेलामा मोड स्विङ भएर वा मन चञ्चल भएर छटपटाइरहनु पर्ने अवस्था पनि यिनीहरूमा देखिन सक्छ, चन्द्रमा कमजोर भएको अवस्थामा। त्यसैगरी जुझारू र केही जिद्दी स्वभावका पनि यिनीहरू हुन्छन् र आफ्नो लक्ष्य केन्द्रित हुन्छन्। अरूको लक्ष्यभन्दा पनि आफ्नो लक्ष्यलाई अगाडि बढाएर हिँड्ने खालका हुन्छन् र त्यसैगरी विलासिता प्रिय हुन्छन् र विविध कलाहरूमा पोख्त हुन्छन्। हतपत्त यिनीहरू कसैसँग पनि रिसाउँदैनन्। रिसाएपछि फकाउन र पहिला झैँ अवस्थामा ल्याउन बहुतै गाह्रो हुन्छ। प्रेम र आकर्षणले व्यवहार गर्दछन्। अत्यन्त आकर्षण स्वभाव, प्रेमिल स्वभावले यिनीहरूले व्यवहार गर्दछन्। जिम्मेवारी पुरा गरिरहँदा कसैले बीच बीचमा आएर किचकिच गरेको, टोकसो गरेको यिनीहरूले 1% पनि मन पराउँदैनन्। सामान्यतया यिनीहरू प्रेमिलो स्वभावका हुन्छन्। सबैलाई प्रेम र दयाका दृष्टिले हेर्ने गर्दछन्। आफ्नो लक्ष्यमा दृढ र लक्ष्य केन्द्रित भएर लाग्दा आसपासमा कसैप्रति पनि ध्यान दिँदैनन्। परिणामस्वरूप स्वार्थी र जिद्दीको ट्याग यिनीहरूलाई लाग्न सक्छ। त्यसैगरी आफ्नो विशेष गरी परिवार र मन परेका मान्छेहरूका लागि जीवनमा धेरै मेहनत र दुःख यिनीहरू गरिरहन्छन्। प्रेम, दया, माया र परिपक्वतामा यिनीहरू विश्वास गर्दछन्। त्यसैगरी पर्फ्युम, फूल, सजावट आदिका शौखिन हुन्छन् यिनीहरू र शुक्रको राशि भएकाले सम्पन्नताले युक्त नभए पनि राम्रो र मिठो खाने वातावरण सहजै यिनीहरूलाई मिलिहाल्छ, कहिले कता कहिले कता यिनीहरू सधैँ अरूले देख्दा विलासी टाइपमा देखिन्छन्। त्यसैगरी यिनीहरूको इमान्दारिता र जवाफदेहिताका कारण सबैका प्रिय पनि हुन्छन्। त्यसैगरी नकारात्मक भएमा देखिन सक्ने प्रभावहरूको विषयमा भने अर्को भिडियोमा म हजुरहरूलाई बताउनेछु। अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला के कस्तो लाग्यो हजुरलाई यो विशेष गरी वृष राशिको विषयमा। राशि तपाईको के हो? मेरो राशि यही नै हुन सक्छ, विचार गर्नुहोस् है म कस्तो देखिरहेको छु। मेरो आँखा, मेरो आवाज र मैले बोलेका कुराहरूलाई मूल्याङ्कन गर्न पनि नभुल्नुहोला भन्दै विशेष गरी यो वृष राशिको आनी बानी र स्वभावको विषयमा र राम्रो पक्षको विषयमा मैले जानकारी दिएको छु। अब विशेष गरी नराम्रो पक्षको जानकारी आउनेछ। विशेष यो महत्त्वपूर्ण छ, किन पनि महत्त्वपूर्ण छ भने हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको रिसर्च टिमले अत्यन्त अध्ययन गरेर हजारौं कुण्डलीहरूको विश्लेषण गरेर ती कुण्डलीका व्यक्तिहरूको बानी, आनी बानी, आसपास रहेका व्यक्तिहरूको सङ्गत सबै कुरालाई मूल्याङ्कन गरेर यो भिडियो बनाएका हौँ। तसर्थ हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्शको रिसर्च टिम जसमा वाल्मीकि विद्यापीठबाट आचार्य गरिएका गुरुहरू हुनुहुन्छ, जो स्वयं म पुरुषोत्तम सेनाई पनि भएँ, त्यसैगरी हाम्रो रामनाथ गर्तौला, त्यसैगरी हाम्रो अहिले इतिहास पुराण धर्मशास्त्र आदि अध्ययन गर्दै गर्नुभएका जीवन नेउपाने, त्यसैगरी विभिन्न यस्ता नाम गरेका विभिन्न भाइहरू हुनुहुन्छ जो धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ, जो भनौँ न फलित ज्योतिषका मर्मज्ञ हुनुहुन्छ। यस्ता विविध गुरुहरूको विशेष सल्लाह सुझावलाई लिएर यो विशेष राशिफलको स्वभावको विषयमा विशेष जानकारी हजुरहरूलाई हामीले दिइरहेका छौँ। अवश्य पनि राम्रो लागेमा लाइक गर्न, कमेन्ट गर्न र त्यसैगरी अरू माझ पुर्याउन पनि नभुल्नुहोला। यो गौण रहस्य हो, यो गोप्य महत्त्वपूर्ण कुरा हो। हजुरहरूलाई विशेष जानकारी दिँदै यहाँको पनि चिना कुण्डली देखाउनु छ अथवा यो स्वभावहरू केही आएको छैन, राशि त वृष हो तर अल्छीमा अल्छी हुनुभएको छ भने त्यसमा लग्नको पनि प्रभाव हुन सक्छ। तसर्थ के छ त त्यो जान्नका लागि भने अवश्य हामीलाई चिना कुण्डली देखाउन सक्नुहुनेछ। त्यसको लागि सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको नम्बर मैले यहाँ वाट्सएप नम्बर राखिदिएको छु। त्यो वाट्सएप नम्बरमा हजुरले म्यासेज गरेर आफ्नो नाम टिपाएर पेमेन्ट गरेर मात्र हामीसँग जोडिन सक्नुहुनेछ भन्दै अहिलेलाई यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार, राधे राधे।